Welcome to you all. Smart Living Technos. This is automatic bell timer. यो चाहिँ अटोमेटिक बेल टाइमर हो। यो चाहिँ स्कुलमा प्रयोग हुन्छ र आज म एउटा डेमो भिडियो हजुरलाई चाहिँ प्रस्तुत गर्दैछु। पहिला आजको चाहिँ यहाँ P1 programme दिएको छ। यहाँ चाहिँ P1 programme भनेको हामीहरू नेपालमा हुने सरदर सन्डेदेखि चाहिँ बिहिबारसम्म एउटै टाइममा पिरियडको टाइम हुन्छ। त्यही अनुसार चाहिँ यहाँ P1 मा हामी सेट गरेका छौँ सन्डेदेखि थर्सडेसम्मको। आज P1 Wednesday भयो, आज बुधबार, र यहाँ टाइम दिएको छ 11:39, यहाँ सेट भएको टाइम डेट भइहाल्यो यो चाहिँ। र म तपाईँलाई चाहिँ दुईटा पिरियडको चाहिँ एक एक मिनटको अन्तरमा दुईटा पिरियड सेट गरेर यहाँ चाहिँ प्रस्तुत डेमो भिडियो चाहिँ प्रस्तुत गर्न गइरहेको छु। टाइम यहाँ पासवर्ड छ, यो चाहिँ अनाधिकृत व्यक्तिले चाहिँ प्रयोग नगरून् भनेर यहाँ पासवर्ड दिएको छ। यो पासवर्डलाई म सेट गर्दैछु। यहाँ यसको चाहिँ डिफल्ट पासवर्ड यो हो, यो पासवर्ड भयो। सेट टाइम हामी गरिसक्यौँ, यो भइसक्यो सेट टाइम, अलरेडी हामी चाहिँ सेट गरिसकेका छौँ, सेभ गऱ्यौँ। अब यसपछि न्यू पासवर्ड चाहियो भने यो न्यू पासवर्ड हामी चेन्ज गर्न सक्छौँ। अब चाहिँ कुनै पनि प्रोग्राम चेन्ज गर्नु पर्यो, डिलिट गर्नु पर्यो भने P4 मा भएको प्रोग्राम डिलिट गर्नको लागि यो भयो, P3 मा डिलिट गर्नको लागि यो भयो, P2 मा डिलिट गर्नको लागि यो भयो, अनि P1 मा डिलिट गर्नको लागि यो भयो, अनि प्रोग्राम सेड्युल यो भयो, अनि त्यसपछि सेट बेल P4 भयो, अनि त्यसपछि तपाईँले चाहिँ सेट बेल P3 गर्न सक्नुहुन्छ, P2 गर्न सक्नुहुन्छ, P1 गर्न सक्नुहुन्छ। एउटा प्रोग्राममा तपाईँले चाहिँ 20वटा बेलसम्म बजाउन सकिन्छ। र अहिले म एउटा फर्स्ट एउटा पिरियडको लागि सेट गर्दैछु। 11 यो भइगयो, अनि तपाईँको चाहिँ 42 मा राख्दैछु म, 42 मा या 43 मा राख्दैछु ल, किन भन्दा अहिले 41 भइसक्यो, 42 मा राख्दैछु। फर 5 सेकेन्ड यो ओके भयो। 3 सेकेन्डको लागि चाहिँ म गर्दैछु, 3 सेकेन्ड यो एउटा भयो। त्यसपछि सेकेन्ड बेल गर्दैछु म 11, तपाईँको चाहिँ 43 मा हामी गरेको थियौँ भने अब यो चाहिँ 44 मा गर्नुपर्ने भयो अर्को बेल, र यो पनि 3 सेकेन्डलाई म सेट गर्दैछु। यो दुईटा पिरियडको लागि अहिले चाहिँ हामी हेरौँ न त, यो बेल चाहिँ अटोमेटिक आफै रिङ गर्छ, यहाँ सेभ भइसकेको छ। र हाम्रो चाहिँ अब बेल P1 मा चाहिँ 43, 11:43 र 11:44 मा दुई पिरियडको हामी सेट गरेका छौँ। हेरौँ अब यो बेल चाहिँ आफै अटोमेटिक रिङ गर्छ। अब तपाईँले चाहिँ केही युमा चाहिँ हेर्न सक्नुहुनेछ अहिले चाहिँ। र 11:43 मा फर्स्ट बेल र 11:44 मा सेकेन्ड बेल बज्नेछ। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ 21 सेकेन्ड गएको छ, 11 बजेर 42 मिनट, अनि हामी 43 मा फर्स्ट बेल सेट गरेका छौँ। अब यो सेकेन्डको चाहिँ तपाईँको चाहिँ जान साथ 59 पछि टक्क चाहिँ 43, 11:43 हुन साथ यो बेल चाहिँ अटोमेटिक रिङ हुन्छ। तपाईँले चाहिँ यहाँ बेल पनि हेर्न सक्नुहुनेछ। बेलले चाहिँ यो गोङ बेल हो, यो 9 इन्चको बेल हो, अब 12 इन्चको बेल पनि पाउँछ। एउटा बेलले चाहिँ तपाईँको चाहिँ अब स्कुलको चाहिँ डिस्टेन्स हेरेर एउटा बेलले पनि कभर गर्न सक्छ या चाहिँ दुईवटा बेलले चाहिँ मजाले तपाईँको चाहिँ कभर गर्न सक्छ। अलिकति हामी चाहिँ हाइटमा राख्यौँ भने ल हेर्न सक्नुहुन्छ 15 र फर्स्ट बेल 3। र यसै गरी हामी सेकेन्ड पिरियडको लागि सेट गरेका थियौँ 11:44 मा। अहिले 43, 11:43 भएर 15 सेकेन्ड गएको छ यो टाइमहरूको सेट भएको टाइम अनुसार। र यसमा पनि 11:43 अनि 59 सेकेन्ड पछाडि भनेको चाहिँ 11:44 हुनसाथ यसले चाहिँ अर्को बेल पनि अटोमेटिक रूपमा चाहिँ यसमा बज्नेछ। ल हेर्न सक्नुहुनेछ तपाईँले पनि यहाँ सेकेन्ड हेर्न सक्नुहुनेछ। अहिले चाहिँ 40 सेकेन्ड गइसक्यो, 11:43 भएर 42 भयो, 43, 44 एन्ड now 46, र यसै गरी तपाईँको चाहिँ 59 पछाडि चाहिँ 11:44 हुनसाथ यो चाहिँ आफै रिङ हुनेछ। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। 59 अब हेर्नुहोस् है।
यो चाहिँ तपाईको चाहिँ बेल 3 सेकेन्ड रिङ भयो र अब अफ भयो। हामीले सेट गरेको आज दुईटा पिरियडको थियो। अब 11:43 र 44 तपाईको चाहिँ रिङ भयो। यसै गरी तपाईले चाहिँ 20वटा चाहिँ यसै गरी 20वटासम्म चाहिँ एउटा प्रोग्राममा बजाउन सक्नुहुनेछ। Thanks for watching.